दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ चुनावी बहसमा। ब्रेकिङ चुनावी बहसमा आसन्न प्रतिनिधि सभा निर्वाचनलाई केन्द्रित गरेर संवाद गर्दै आएका छौँ। आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आजको चुनावी बहसमा हामी प्रतिनिधि सभा निर्वाचन क्षेत्र मोरङ क्षेत्र नम्बर 4 का नेकपा एमालेका तर्फबाट उम्मेद्वार जीवन घिमिरेसँग संवाद गर्नेछौँ। आउनुहोस्, आजका अतिथिले स्वागत गरौँ। यहाँलाई स्वागत छ ब्रेकिङ संवादमा।
धन्यवाद मिन्जी।
चुनाव त राम्रै लागेको होला है,
हजुर, लागिसक्यो।
कसरी प्रचारलाई कसरी अगाडि बढाइरहनु भएको छ यहाँले?
अब निर्वाचन आयोगको कार्यतालिका अनुसार यो फाल्गुनको 4 गतेदेखि मात्रै विधिवत रूपमा प्रचार गर्न पाइने हाम्रो व्यवस्था छ। त्यो समय त्यो निर्वाचन आयोगको निर्देशिकालाई, उसले तोकेको मापदण्डलाई, आचार संहिताका सीमालाई हेक्का राख्दै पार्टीका भेला बैठक, मतदाताहरूसँगका व्यक्तिगत सम्पर्क, यस्तै कामहरू अहिले गरिरहेको छु। अब 4 गतेपछि खुला ढङ्गका प्रचार प्रसारका कामहरू गर्ने आन्तरिक तयारीमै लागेको।
अहिले चाहिँ भेटघाटमै सीमित छ।
हजुर, अहिले भेटघाटमै छ।
जस्तो कि विगतका निर्वाचनहरू पनि हामीले लामो समयदेखि अनुभव गरिरहेका छौँ। विगतको निर्वाचनभन्दा यसपटक जनतामा त्यति उत्साह देखिँदैन नि निर्वाचनप्रति।
एउटा त निर्वाचन आयोगले पनि यसपालि अलि भिन्न ढङ्गले कार्यक्रम प्रकाशित गर्यो। झन्डै 1.5 महिना अगाडि मनोनयन गर्ने अनि 15 दिन पछिदेखि मात्रै, 15 दिन बाँकी रहँदा मात्रै प्रचार प्रसार गर्न पाइने भन्ने जुन मोडालिटी ल्यायो, यसले गर्दाखेरि सबै उम्मेदवारहरू आफ्नो भित्र मात्रै चाहिँ गतिविधिहरू गरिरहेका छन्। सार्वजनिक रूपमा चाहिँ जाने, सभा समारोह, नारा जुलुस जस्ता क्रियाकलापहरू गर्न अहिले बन्देज लगाएको हुनाले एक खालको मौनता जस्तो देखिएको छ। तर मौन छैन। हरेक उम्मेदवारले, हरेक पार्टीहरूले आफ्नो आफ्नो गतिविधि चाहिँ तीव्र बनाइरहेका छन्। आफ्नो क्षमता, योग्यता, भूमिका अनुरूपको सक्रियता सबैको भइरहेको र चुनावी माहौल चाहिँ क्रमिक रूपले निर्माण हुँदै गइरहेको अनुभूति मैले गरेको छु।
भनेपछि जनतामा पनि एक किसिमको चलायमान चाहिँ छ।
एकदम छ एउटा निश्चित पर्सेन्टमा। यो त के भने अझै एक महिना बाँकी छ। एक महिना बाँकी हुँदाखेरि यो त वातावरण बन्दै जाने हो, जनमत निर्माण हुँदै जाने हो, उम्मेदवारहरूप्रतिको दृष्टिकोण पनि निर्माण हुँदै जाने हो, चुनावमा को सहभागिता पनि वृद्धि हुँदै जाने हो। त्यसो भएको हुनाले जब खुला प्रचार चाहिँ सुरु हुन्छ 4 गतेबाट, त्यसपछि अनि मान्छे चाहिँ बोल्न थाल्छन्, को कता के भन्ने कुराको अभिमत पनि एउटा मापन गर्न सकिने अवस्था पनि सिर्जना हुन्छ र बाहिर पनि एउटा चुनावी रौनक चाहिँ 4 गतेपछि देखा पर्छ।
जस्तै कार्यकर्ताको बिचमा गइरहनु भएको छ, अप्रत्यक्ष रूपमा जनता बिचै भनौँ न, होइन, अप्रत्यक्ष रूपमा खुलाम खुला नभए पनि यहाँ जनताकै बिचमा हुनुहुन्छ।
हजुर, जनताको बिचमा पनि गइराखेको छ। हजुर
र आजको दिनमा उभिएर हेर्दाखेरि जीवन घिमिरे जो निर्वाचन क्षेत्र मोरङ क्षेत्र नम्बर 4 को नेकपा एमाले तर्फबाट उम्मेदवार हुनुहुन्छ, यहाँको आफ्नै मूल्याङ्कन गर्दाखेरि यहाँको परिस्थिति कस्तो छ? अब किन निर्वाचन लड्ने जसले पनि म चाहिँ जित्छु नै भन्ने हुन्छ, तर यहाँले खुलम खुल्ला भन्दाखेरि चाहिँ कस्तो छ अवस्था?
हजुर, मेरो सबै परिस्थितिको मैले विश्लेषण गरिरहेकै छु। यो निर्वाचन क्षेत्रभित्रका समग्र भौगोलिक अवस्थाको बारेमा मलाई राम्रो जानकारी छ। कुन टोल, कुन बस्ती, कुन वार्ड, को जनप्रतिनिधि, के कस्तो, कुन समुदाय कहाँ छ, कुन टोलमा कसको बसोबास छ, मलाई एक एक चाहिँ यी सबै तथ्याङ्कहरू मेरो मन मस्तिष्कभित्रै छन्। त्यसका लागि मैले छुट्टै मेहनत गरिराख्नु पर्दैन। त्यसो भएको हुनाले पनि मैले समग्र परिस्थितिको आकलन गर्नका लागि मलाई सहज छ र मैले सहजतापूर्वक समग्र विश्लेषण पनि गरिरहेको छु र सूचनाहरू पनि लिइरहेको छु। यसरी हेर्दाखेरि यसपटक पालो मेरो हो। अगाडि यो निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसको तर्फबाट पनि पटक पटक प्रतिनिधि सभामा प्रतिनिधित्व भइसकेको छ।
भनेपछि मेरो पालो भन्नु सहजै भन्नुभयो यहाँले।
माओवादीको तर्फबाट पनि
जस्तै मेरो पालो भने जनताले चाहिँ पालो दिने कि आफैले आफूलाई भन्ने?
जनताले दिने, यसपालि तिम्रो पालो भनिरहेका छन्, आशीर्वाद दिइरहेका छन्।
दिन्छन् पालो।
वृद्ध आमा बुवाहरूले समेत यसपालि तिम्रो पालो।
भनेर भनिरहेका छन्।
भनेपछि प्रतिनिधि सभामा यहाँको पालो यसपालि निश्चित छ भने जित निश्चित छ भन्न खोज्नु भएको यहाँले।
निश्चित निश्चित। मैले
त्यसका आधार चाहिँ के के हुन्छ? जस्तै जीवन घिमिरेलाई मतदाताले किन मत दिने त?
एउटा कुरा त अहिलेको हाम्रो संवैधानिक व्यवस्था अनुसार एक व्यक्तिले दुई ठाउँमा मतदान गर्न पाउँछ। एउटा चाहिँ आफूले इच्छाएको पार्टीलाई मतदान गर्ने, अर्को आफूले इच्छाएको व्यक्तिलाई मतदान गर्ने। दुईटा ब्यालेट हुन्छ र दुई ठाउँमा मतदान गर्न पाउँछ। त्यसो हुँदा पार्टी जसले जुन पार्टी इच्छाएको छ त्यहाँ गर्ने नै भयो। व्यक्तिको छनौटमा चाहिँ यसपटक म पर्छु भन्ने कुरामा म आश्वस्त छु। किन भन्दा विगत लामो समयदेखि दशकौँदेखि म मोरङको यही निर्वाचन क्षेत्रमा क्रियाशील छु। मेरो बसोबास पनि त्यहीँ छ, मेरो राजनीतिक कर्मथलो पनि यहीँ छ, मेरो सामाजिक जीवन पनि यहीँ छ। मेरा आफन्त नातागोता साथी सङ्गी मैले जे जतिको आर्जन गरेको, जे जति आर्जन गरेको छु त्यो सबै प्रोपर्टी चाहिँ मेरो यहीँ छ।
भनेपछि अरू उम्मेदवार चाहिँ बाहिरका हुन्,
त्यसो भएको हुनाले त्यो मेरो एउटा दर्बिलो आधार हो, जुन कुरा अरू उम्मेदवारहरूसँग म देख्दिनँ।
एउटा आधार भने उहाँहरूको छँदै छैन।
मसँग जे चिज छ, मसँग जुन बेस छ, जुन ग्राउन्ड छ, आज 30-40 वर्षदेखिको एकदम एकदम
भनेपछि एउटा तराजुमा जोखिने हो भने अरू उम्मेदवारभन्दा यहाँ भारी हुनुहुन्छ।
के कारणले भन्दा मेरो चाहिँ जुन एउटा ग्रास रुटमा विगत 20-30 वर्षदेखिको जुन सम्बन्ध छ, मेरो जुन लगानी छ, मेरो जुन चाहिँ उठबस छ, यो चिज म अरू बाँकी उम्मेदवारसँग देख्दिनँ तुलनात्मक रूपमा। दर्बिलो आधार हो। दोस्रो, म चाहिँ राजकीय जिम्मेवारीमा हुँदा या नहुँदा मेरो जीवनको अधिकांश हिस्सा जनताकै सेवामा हो। म कहिले राजकीय जिम्मेवारीमा भएँ राजकीय हिसाबले गरेँ होला, कहिले भइनँ तब पनि मेरो बिहानदेखि बेलुकासम्मको दिनचर्या भनेको राजनीतिक र सामाजिक काम नै हो। यसको तुलना गर्दा पनि मैले जुन पृष्ठभूमिबाट राजनीतिक यात्रा अगाडि बढाएको छु, जुन योगदान देशको लागि जनताको लागि मैले जुन त्याग गरेको छु, जुन तपस्या गरेको छु, जुन योगदान मैले राष्ट्रको लागि दिएको छु, तुलनात्मक रूपमा भएका उम्मेदवारहरूमध्ये म अघि नै छु भन्ने लाग्छ। सबैको योगदान आफ्नो ठाउँमा हुन्छ, तर तुलना गर्दाखेरि त्यस दृष्टिकोणले पनि म अगाडि छु भन्ने लाग्छ। म एउटा पञ्चायत कालमै पटक पटक राजकाज मुद्दा खेपेको, जेल जीवन व्यतीत गरेको, भूमिगत जीवन व्यतीत गरेको र बहुदल आइसकेपछिका पनि पटक पटकका चाहिँ सङ्घर्ष र आन्दोलनहरूमा अग्रभागमा बसेर नेतृत्व गरेको, यी सबै विगत पनि मेरा लागि चाहिँ मेरो परिचयको एउटा माध्यम हो, मेरो चुनाव जित्ने एउटा आधार हो भन्ने लाग्छ। अनि अर्को कुरा के कुरामा पनि म एकदम स्पष्ट छु भने विगतले मात्रै, इतिहासले मात्रै सबै कुरा गर्दैन। आज के छ भन्दा आजको पनि दाबी मेरो के छ भने म यो निर्वाचन क्षेत्रका जुनसुकै टोल बस्तीमा गएर पनि मैले यो काम गरेको भनेर औँलो ठड्याएर म देखाइदिन सक्छु,
जस्तो
दर्जनौँ काम देखाइदिन सक्छु।
जस्तो ठुला काम चाहिँ के हो? के अरे सामान्य काम त यो के जाति भन्न नसकेला, ठुला आम जनताले मन मस्तिष्कमा उहाँहरूले हजुर
होइन, नेपालमा पहिलो कोरोना अस्पतालको अवधारणा कसले ल्यायो? जीवन घिमिरेले ल्यायो। टेकु पछिको दोस्रो ल्याब कहाँ स्थापना भयो? कोशी प्रदेशको विराटनगरमा। कसले ल्यायो? जीवन घिमिरेले ल्यायो। काठमाडौँ पछिको फ्लड लाइट कहाँ जोडियो र खेलकुद, रात्रिकालीन खेलकुदको प्रबन्ध कसले गर्यो? जीवन घिमिरेले गर्यो, विराटनगरमा गर्यो। नेपालमै पहिलो प्रादेशिक विश्वविद्यालय कसले स्थापना गर्यो? मनमोहन विश्वविद्यालय जीवन घिमिरेले स्थापना गर्यो। ज्येष्ठ नागरिकहरूका लागि के गर्यो? महिलाहरूका के लागि के गर्यो? चाहिँ सामाजिक क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूका लागि के गर्यो? यस्ता दर्जनौँ दृष्टान्तहरू छन्। त्यसो हुँदा जुन दृष्टान्त मैले स्कुलमा के भयो, चाहिँ विद्यालयमा क्याम्पसमा के भयो, हरेक ठाउँमा मैले बोल्न सक्छु। अहिले तपाईँ र म यहाँ बसिरहेका छौँ। आज सोसल मिडिया चाहिँ यति प्रभावी छ, मान्छे चाहिँ छिनछिनका कुरा संसारभरि थाहा पाउन सक्ने भएको छ। तर यो सबै परिस्थितिको अनुमान मैले पहिले नै गरेको थिएँ र मलाई खुसी पनि लाग्छ। म जब प्रदेश सरकारको मन्त्रीमा नियुक्त भएँ, त्यसपछि मन्त्रीको कार्यभार ग्रहण गर्ने दिन पहिलो कुर्सीमा बसेर मैले लेखिरहेको हस्ताक्षर अहिले पनि यहाँहरूले खोज्न सक्नुहुन्छ। मैले 10 वर्षभित्रमा कोशी प्रदेशबाट झोला र किताब मुक्त गर्नेछु, झोला र किताब रहित विद्यालय बनाउनेछु, शिक्षालय बनाउनेछु भनेर सङ्कल्प गरेको थिएँ। त्यो सङ्कल्प मात्रै गरिनँ, मैले काम पनि थालेँ। मानव भोलि कोरोना आउँछ भन्ने थाहा पाएर गरे जस्तै भयो। मैले शिक्षकहरूको चाहिँ प्रविधि मैत्री शिक्षक भनेर एउटा समूह बनाएँ। जुन बेला स्कुलमा म भिजिट गर्न जाँदाखेरि कम्प्युटरहरू त थिए, तर तन्नाले छोपिएका, धुलोले पुरिएका अवस्थामा थिए। त्यहाँ शिक्षकहरू चाहिँ कम्प्युटरको त्यो माउस छुन पनि डराउने, करेन्ट लाग्छ भनेर परपरै तर्केर हेर्ने शिक्षकहरू पनि भेटेँ। त्यो हालतका स्कुलहरूलाई प्रविधि मैत्री बनाउने र अनलाइन एजुकेसनतर्फ उन्मुख गर्ने कामको थालनी
भनेपछि प्रदेश मन्त्री हुँदाको जुन चाहिँ लगानी अथवा त्यसको ब्याज चाहिँ अब यहाँ ब्याज त्यसको चाहिँ प्रतिनिधि सभा निर्वाचन मार्फत यहाँले दिन खोज्दै हुन्छ।
मैले नै गरेँ, मैले नै गरेँ, मैले गरेँ, मैले गरेँ र त्यो काम यहाँबाट थालनी गरेँ। पछि क्रमिक रूपले देशव्यापी रूपमा चाहिँ शिक्षकहरू जोडिँदै जानुभयो, जोडिँदै जानुभयो र कोरोना कालमा पनि कोशी प्रदेशका धेरै विद्यालयहरूको पठन पाठन चाहिँ नियमित भयो, अनलाइन माध्यमबाट भयो। त्यसको प्रभाव चाहिँ देशव्यापी रूपमा भयो र 5000 शिक्षकहरूलाई अनलाइन तालिम दिने काम मैले नै गरेँ। देशभरिका शिक्षकहरू ट्रेन हुनुभयो र मलाई लाग्छ अहिले यहाँ आएँ म कलम खोज्छु छैन, गोजीमा डायरी बोक्ने चलन हरायो, तपाईँको पनि सायद त्यही हो, अर्को साथीको पनि त्यही हो। किन भन्दा आज हामी चाहिँ क्रमिक रूपले सिङ्गो समाजलाई नै प्रविधि मैत्री बनाइरहेका छौँ र यसको चाहिँ थालनीमा सानो अंशमा भए पनि मेरो पनि योगदान मिसिएको छ भन्ने मलाई लाग्छ। अब यसै गरी तपाईँ एउटा चाहिँ पत्रकार मात्रै होइन, तपाईँ साहित्यिक क्षेत्रको पनि रुचि राख्ने मान्छे हो, तपाईँलाई पनि हेक्का होला। मैले कोशी प्रदेशभित्रका चाहिँ स्रष्टाहरूलाई सम्मान गर्ने कार्यक्रम सञ्चालन गरेको थिएँ। हरेक वर्ष निश्चित सङ्ख्यामा सम्मान गर्ने, त्यसमध्ये एउटा पुरस्कार, उत्कृष्ट पुरस्कार चाहिँ मैले भाषाविद बालकृष्ण पोखरेलको नाममा राखेको थिएँ, 1 लाख रुपियाँको पुरस्कार। त्यसै गरी अरू पुरस्कारहरू पनि थिए। मेरो सोच के थियो भने त्यो क्रमिक रूपले हरेक वर्ष 10-11 जनालाई गर्दै जाँदा हरेक चाहिँ स्रष्टाको पालो आउँछ। अब साहित्य सिर्जकहरूको चाहिँ न कुनै महिनावारी तलब आउँछ, न काहीँ भत्ता आउँछ, न पेन्सन हुन्छ, न केही हुन्छ, भोलिन्टियर सर्भिस गरिरहेका हुन्छन्। कमसेकम उनलाई सम्मान त गरौँ, सन्तुष्टि त दिउँ भन्ने उद्देश्यबाट चाहिँ मैले त्यो कार्यक्रम सञ्चालन गरेको थिएँ।
भनेपछि जित्ने यहाँको आधार आफूले चाहिँ मन्त्री, प्रदेश मन्त्री हुँदाखेरि मैले यो काम गरेँ र म मेरो जित निश्चित छ भन्नुहुन्छ।
मैले भन्न खोजेको हो, मलाई गजब के लाग्छ भने म चाहिँ हिँडिरहेको हुन्छु। म सङ्खुवासभा गएको थिएँ, त्यहाँ चाहिँ तपाईँका कारणले म बाँचेँ, होइन भने मलाई कोरोनाले लगेको थियो। म कोरोनाबाट तपाईँले बचाइदिनु भयो र पुनर्जीवन दिनुभयो, त्यहाँ भेट्छु मान्छे। यहाँ विराटनगरका त गल्ली गल्लीमा भेट्छु, मैले चिन्दिनँ, तर मान्छे चाहिँ हाँप र झाँप गर्दै आउँदै तपाईँका कारणले मेरो छोरो बच्यो, मेरो श्रीमती बच्यो, म बचेँ भन्ने यस्ता सैकडौँ मानिसहरू भेट्छु। मैले जोड्न खोजिरहेको कुरा के हो भने मैले जसरी जनताका खातिर यी तपसिलका काम गरेको छु भनेर व्यवहारतः सिद्ध गरिसकेको छु, अरू कुनै पनि उम्मेदवारले त्यो तहको दाबी प्रस्तुत गर्ने आधार म देख्दिनँ।
उहाँहरूले पनि त भन्नुहुन्छ नि त, आफ्नो त आफ्नो चाहिँ आधार हो होइन, आफ्नो दाबी गर्ने नै हो।
भन्नुहोस्, होइन भनौँ न, म त केमा होइन, म त कहाँसम्म तयार छु भने सामने सामने बसेर गरौँ न त। ल, आजसम्म यो राष्ट्रका लागि कसले के के योगदान गरियो सूची प्रस्तुत गरौँ न, सूची सामूहिक बसेर
सामूहिक बहस गर्न तयार।
सार्वजनिक रूपमै तयार।
एकदम राष्ट्रका निमित्त के के काम गरियो, अब भाषण गरियो, के गरियो, पार्टी सङ्गठन लाग्यो, त्यसले त हुँदैन होला। जनताका खातिर चाहिँ कसले के के गरियो बसेर हिसाब किताब गरौँ न, म त्यसका लागि तयार छु।
कोही अवसरै नपाएको पनि हुनुहुन्छ नि त, मन्त्रीको अथवा चाहिँ जनप्रतिनिधि नभएको पनि हुनुहुन्छ नि त।
अवसर त किन, एउटा ओहो कुर्सीमा बसेर मात्रै हुँदैन, एउटा राजनीतिक कर्मीको पहुँच हुँदैन, सम्पर्क हुँदैन, उसको सम्बन्ध हुँदैन, उसले चाहँदा उसको इच्छा शक्ति हुँदाखेरि उसले गर्न सक्दैन। राजनीतिक कर्मी चाहिँ कुर्सीमै बसेर मात्रै, ओहदामा बसेर मात्रै गर्न सक्ने हो र? के ओहदा सधैँ प्राप्त हुन्छ र? अनि मलामी कति गयो, जन्ती कति गयो, चाहिँ साह्रो गाह्रो पर्दा चाहिँ बिरामी हुँदा हेर्न कति गयो, यसको पनि त हिसाब किताब हुन्छ नि। ठुल्ठुला काम गर्नलाई पो बजेट चाहिँदो हो त, समाजका अन्य अन्य सेवाहरू गर्नलाई त पैसा बेगर पनि त गर्न सकिने काम छ नि,
भनेपछि समाजसँग जोडिनु पर्यो राजनीतिक दल।
जोडिएको हुनु पर्यो। त्यसो भएको हुनाले बलियो आधार यी हुन्। अर्को त 4 नम्बर क्षेत्रमा चाहिँ अरू पार्टीले कहाँ चिताउनु है? एमालेको जस्तो सङ्गठनात्मक संरचना अरू कोसँग छ? एमालेका जस्ता कार्यकर्ता कोसँग छ? त्यहाँ जनप्रतिनिधिको लाइन छ त्यहाँ।
तर पहिला त हारेकै हो नि त, पराजित भएकै हो नि त नेताज्यू।
अब 7 पार्टी एकातिर, एमाले एकातिर भएपछि त लाग्यो के?
भनेपछि सङ्गठनको रूपमा, साङ्गठनिक रूपमा पनि त्यहाँ चाहिँ एक
एक्लै एक्लै गरौँ, एक्लै एक्लै आउन को सक्ने? हिजो त 7 एकातिर, एमाले एकातिर, आज त्यो परिस्थिति छैन नि। आज परिस्थिति बदलिएको छ, हरेक पार्टी आफ्नो एजेन्डा लिएर गइरहेका छन्। यसमा एमालेसँग भिन्न तागत 4 नम्बर क्षेत्रमा अरू कसैसँग छैन, कसैसँग छैन।
भनेपछि तपाईँले दाबी गरेको जस्तै यो चुनावी परिणाम पनि आउँछ त?
आउँछ, 1 महिना बाँकी छ, त्यो आउँछ। अब तपाईँ भन्नुहोस् त, जनप्रतिनिधिको लर्को छ मसँग, तिनले गरेका कामका अनेकन श्रृङ्खलाहरू छन्। वडा सदस्यले मैले यो गरेँ भन्छ, वडा सदस्यले मैले गरेँ भन्छ, उपप्रमुखले मैले यो काम गरेँ भन्छ। यो खालको एउटा जनप्रतिनिधिहरूको तागत अरू कोसँग छ? अनि यो गरेँ त्यो गरेँ भन्ने अनन्त फेरिस्त मेरो बाहेकै मेरा पार्टीका जनप्रतिनिधिले गरेका कामका श्रृङ्खलाको छुट्टै हिसाब किताब छ, यो अरू कसैले प्रस्तुत गर्न सक्छ? अनि एमालेको जस्तो चाहिँ टोलसम्मको सङ्गठन कसैको छ? म त यहीँबाट सिटी फुके भरमा चाहिँ सबैलाई तानिदिन्छु, उठ भन्दा जुरुको उठ्ने, बस भन्दा बस्ने बनाइदिन्छु, त्यो छ।
त्यस्तो छ।
यो
अरू उम्मेदवार कि पार्टीका कार्यकर्ता त्यस्तो छ।
कार्यकर्ताको तागत त्यस्तो छ। अनि ती कार्यकर्ता चाहिँ मभन्दा ज्यादा उत्साहित छन्,
भनेपछि तपाईँले दाबी गरे अनुसार जीवन घिमिरेले एमालेकालाई लु यहाँ म ब्रेकिङ नेपाल न्युजको अफिसमा छु आओ भन्दाखेरि आइपुग्ने, हुर्रे आइपुग्ने,
आउँछ। उनीहरू उम्मेदवारभन्दा मभन्दा ज्यादा आतुर छन् र उत्सुक छन्। यसपटक मोरङको 4 नम्बर निर्वाचन क्षेत्रमा परिणाम ल्याउनका लागि उनीहरू बढ्ता जिम्मेवार भएर लागिरहेका छन् कार्यकर्ताहरू। भनेपछि जनतामा पनि मैले त्यो खालको रेस्पोन्स पाइरहेको छु। यसपटक तपाईँ हो, तपाईँलाई भन्ने खालको एउटा अभिमत भएको मैले अनुभूति गरिरहेको छु। बिहानदेखि बेलुकासम्म विभिन्न ठाउँमा हिँडिरहेको छु, चोक चौराहामा पुगिरहेको छु, विभिन्न व्यक्तिगत र सामूहिक भेटघाटहरू गरिरहेको छु। हरेक ठाउँको रेस्पोन्सले मलाई त्यो जवाफ दिइरहेको, उत्साहित त।
धेरै उत्साहित हुनुहुन्छ तपाईँ। र यो यहाँका जितका आधारहरू प्रस्तुत गर्नुभयो यहाँले आफूले चाहिँ मन्त्री हुँदादेखि लिएर विभिन्न तह र तबकामा रहँदा जनतामाझ गरेको काम, पार्टीको सङ्गठन, यी सबैको कुरा चाहिँ यहाँले प्रस्तुत गर्नुभयो।
हजुर
अब यो जितका आधार भयो र अब यहाँ क्षेत्र नम्बर 4 को उम्मेदवार हुँदै गर्दाखेरि यहाँले चुनावी एजेन्डा चाहिँ के के लिएर जानुभएछ?
हो, पहिलो कुरा त पार्टी नै निर्णायक कुरा हो। हामी पार्टी सिस्टममा छौँ, पार्टीका एजेन्डाहरू नै प्रमुख हुन्। त्यस दृष्टिकोणले भन्दा एमाले पार्टीले अब आउने 30 वर्षभित्रमा, अर्थात् यो शताब्दीौँ वर्षमा, कम्युनिस्ट पार्टी स्थापना भएको शताब्दीौँ वर्षमा देशलाई समाजवादतर्फ उन्मुख गराउने, समाजवादी संरचनाभित्र पुर्याउने, यहाँको आर्थिक र सामाजिक ढाँचालाई रूपान्तरण गर्दै लैजाने भन्ने एउटा दूरगामी सोच राखेको छ। सँगसँगै हाम्रो संविधानले पनि अबको यात्रा के हो त, अब देश कता जान्छ, कहाँ लाने भन्दा संविधानको प्रस्तावनामै समाजवाद उन्मुख हुनेछ भनेर स्पष्ट व्यवस्था छ। संविधानका अरू धारा परिवर्तन भए पनि त्यो चाहिँ अकाट्य छ। भनेपछि अब यो मुलुकको दिशा के हो स्पष्ट छ। समाजवाद उन्मुख हुने, आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक हरेक हिसाबले समाजवाद हो। यो समाजवादको गन्तव्यलाई निशाना बनाएर म सिङ्गो राष्ट्रका नीति निर्माण, ऐन कानुनको निर्माणमा यो मुद्दालाई केन्द्र भागमा राखेर सरिक हुनेछु भने निर्वाचन क्षेत्रका जनताप्रति पनि म उत्तरदायी हुनेछु। यहाँका जनताको शासक होइन, सेवकको रूपमा मेरो पहिचान छ र भोलि पनि त्यो कायम राख्नेछु। जनताका दुःख सुखमा जोडिएर बस्नेछु र यहाँका निर्वाचन क्षेत्रका जनताका केही मूलभूत मुद्दाहरू छन् जसको निराकरणका लागि म सङ्कल्पबद्ध रहनेछु। जस्तै आज मात्रै म चाहिँ बेलबारीबाट आउँदैछु। यो नेता चोकबाट कसेनी बाहुनी हुँदै होक्लाबारी हुँदै अगाडि जाने बाटो आज दशकौँदेखि बेवारिसी छ। त्यो बाटो बन्न सकिरहेको छैन। अनि म त्यहाँ जाँदाखेरि यो बाटो बनाउनु पर्यो भनेर भन्नुहुन्छ। हो, म बनाउँछु भन्छु। तपाईँभन्दा अगाडि आउनेहरूले पनि त्यसै भन्थे भनेर भन्नुहुन्छ। विश्वास गर्नुहुन्न। जनताको तहमा त्यो खालको अविश्वास जनप्रतिनिधिप्रति छ। तर मैले सङ्कल्प गरेको छु कि मेरो त्यस क्षेत्रको विकास निर्माण मध्ये उच्च प्राथमिकतामा नेताचोक बाहुनीको बाटो हुनेछ। यसै गरी यो विराटनगरको भविष्यसँग जोडिएको रिङ रोड यो एक हिसाबले बेवारिसी छ। यसलाई पूर्णता दिने, सुसञ्चालन गर्न मेरो पहल कदमी रहनेछ। यसै गरी बथना कटहरी रेलवे सञ्चालन गर्नु मेरो प्रमुख जिम्मेवारी हुनेछ। झापा बैनाथपुरमा रहेको रङ्गशाला म मन्त्री हुँदा 5 करोड रकम छुट्याएको थिएँ र केही कामको प्रारम्भ पनि भएको थियो। तर म नभएपछि पछि त्यो रकम पनि हरायो, काम पनि हरायो। आज चाहिँ त्यसले मलाई समेत गिज्याइरहेको छ, मलाई पोल्छ, दुख्छ।
जस्तै यहाँले धेरै चाहिँ आफ्नो एजेन्डा भनौँ न प्रस्तुत गर्नु, विकासदेखि लिएर नीति निर्माणका कुराहरू, जस्तै यस्तो भाषण अथवा यस्तो आश्वासन, यस्ता वचन, प्रतिबद्धता त हरेक मञ्चमा नेताहरूबाट आउने गरेको छ।
हजुर,
त विश्वास गर्ने आधारै छैन। यसभन्दा अघिका नेताहरू यहाँकै पार्टी पनि पटक पटक नेतृत्वमा पुग्यो, सरकारको नेतृत्व गर्यो, प्रदेशमा अहिले पनि नेतृत्व छ, तर विराटनगरको रिङ रोड 54 सालमा शिलान्यास भएको, आज पनि त्यसको ट्र्याक पुरा भएको छैन, जसको 42 किलोमिटर लम्बाइ छ। र यसरी चाहिँ भन्दाखेरि जनताले पत्याउने आधार पनि चाहियो नि त नेताज्यू।
एकदम जनताको एउटा हिस्साले यो प्रश्न गर्छ, तर जनताकै एउटा सचेत पङ्क्तिभित्र अरू उम्मेदवारभन्दा जीवन घिमिरे चाहिँ फरक छ, अरू उम्मेदवार बोल्छन् मात्रै, यसले चाहिँ गर्छ पनि भन्ने सन्देश पनि छ, त्यो बुझाइ पनि छ।
अहिलेसम्म चाहिँ किन गर्नु भएन? अहिलेसम्म चाहिँ जस्तै यहाँ मन्त्री पनि हुनुभयो, पार्टीको जिम्मेवार पदमा पनि हुनुहुन्छ होइन, बाहिरै अघि भन्दै हुन्थ्यो नि अरूलाई चाहिँ बाहिर पार्टीमा रहेको मान्छेले गर्न सक्छ, पहुँच भनेर।
हजुर हजुर, हो हो, एकदम हो,
जस्तै यहाँकै पार्टीको प्रधानमन्त्री हुनुभयो, मुख्यमन्त्री हुनुभयो, जस्तै रिङ रोडहरू भयो, अरू पनि त गर्न सक्नुहुन्थ्यो होला।
सकिन्थ्यो।
त्यो त प्रश्न त यहाँ माथि नै आउँछ नि त।
त यहाँ म छँदा तपाईँलाई म नापेर देखाइदिन सक्छु रिङ रोड मभन्दा अगाडि कहाँ थियो र मैले पहल गरेर कहाँ पुर्याएँ, त्यो हिसाब देखाइदिन सक्छु। यो रेलवे मेरै कारणबाट आज कटहरी आइपुगेको छ, त्यसमा मेरो योगदान पनि छ। मेरो मात्रै निर्णायक म भन्दिनँ, तर मेरो पनि त्यसमा हिस्सेदारी छ।
पनि
बाँकी काम पुरा गर्ने दायित्व मेरो हुनेछ।
भनेपछि प्रतिबद्धता भयो।
भयो।
र अहिले नेपाली राजनीतिप्रति विशेष गरी पुराना दलप्रति एक किसिमको जनतामा आक्रोश, निराशा पनि छ, यसलाई चाहिँ कसरी चिर्दै हुनुहुन्छ?
यो यस्तो भाष्य निर्माण गर्ने कोसिस भइरहेको छ, कोसिस भइरहेको छ।
कोसिस
यो नियोजित किसिमबाट पुराना दल भन्ने बित्तिकै पुराना नयाँलाई त कहाँ विश्वास गर्छ त मान्छेले? जाँचिनु पर्यो, खारिनु पर्यो। यी हामी चाहिँ अब घोप्टो नेप्टो चेप्टो सबै भएर चाहिँ उतार चढाव दुःख सुख सबै भोगेर आइराखेका छौँ र त हामीलाई हमे हमे छ। अब फुत त निक्लिएर चाहिँ अब न जनताको दुःख सुख, न केही न केही, न इतिहास, न वर्तमान, न भविष्य, त्यस्तो पारामा राजनीति कहाँ हुन्छ त? यी त हुइया
भनेपछि उहाँहरूको भविष्य छैन। जुन अहिले नयाँ चर्चामा आइरहेका दलहरू नयाँ र नेताहरूको जुन चाहिँ छ देख्नुहुन्न
छैन, छैन, छैन। यस्ता हावाहुन्डरी हामीले धेरै बेहोरेका छौँ,
उहाँहरू चाहिँ हावाहुन्डरी
धेरै बेहोरेका छौँ।
भनेपछि उहाँहरूको जुन अहिले एक किसिमको लहर छ यो चाहिँ अस्थायी भन्न खोज्नु भएको हो।
होइन, कुनै व्यक्ति विशेषलाई मैले भन्दिनँ, तर राजनीतिमा राजनीतिक यात्राका क्रममा हामीले यस्ता धेरै उकाली ओह्रालीहरू पार गरेर आएका छौँ,
यसको कुनै उतार चढाव आरोह अवरोह सबै दुःख सुख
पार गरेका छौँ, पार गरेका छौँ। अहिले पनि पार गर्छ।
भनेपछि यो अहिलेका दलहरूलाई, अहिले जुन अहिलेका नेताहरू छन् उहाँहरूलाई यो अनुभव छैन, यो उहाँहरूले भोग्नु पनि भएको छैन भन्न खोज्नुभयो त्यो आरोप त।
कसरी हुन्छ त? कसरी होइन? आज तपाईँ र म यहाँ बसेर बोलिरहेका छौँ नि, यो बोल्ने अधिकार कसले दियो? कसरी आयो? हामीले ल्याएको। बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, सभा समारोह गर्न पाइँदैन थियो, पार्टीको झन्डा बोक्ने त कुरै छाडिदिनुहोस्। तर आज यो अधिकार कसले दियो? हामी गर्वका साथ भन्छौँ, छाती ठोकेर भन्छौँ, यो देशमा
तर अधिकार त यहाँहरूले ल्याउनु भयो, जो चाहिँ ठुलो दल छ नेपाली काङ्ग्रेस, नेकपा एमालेहरूको यो देशमा लोकतन्त्र प्रजातन्त्र ल्याउनका लागि अहिले चाहिँ नेकपा जो चाहिँ अब विभिन्न दल मिलेर बनेको छ, यहाँहरू पुरानो पार्टीहरूको पक्कै पनि लोकतन्त्र प्रजातन्त्र ल्याउन ठुलो योगदान छ। तर लोकतन्त्र र प्रजातन्त्र र वाक स्वतन्त्रता मात्रै ठुलो कुरा होइन भन्नेहरू पनि छन्। जनताको जीवनस्तर उठेन, रोजगारी सिर्जना भएन,
हो, ठिक हो, होइन
अवसरहरू सिर्जना गरिएन, युवा पलायन बढ्यो, त्यतातिर चाहिँ ध्यान दिएन, खालि अधिकारको मात्रै कुरा भयो भन्नेहरू पनि छन्।
होइन होइन, यी हरेक
त्यो एक किसिमको गुनासो छ।
कुराको चरण हुन्छ। अब
जस्तै संविधान निर्माण भइसकेपछि तिनै तहको निर्वाचन भयो, एउटा देश एउटा ट्र्याकमा भयो, त्यसपछि त यहाँहरूले त देशको आर्थिक समृद्धि र विकास र त्यसमा बहस गर्नुपर्ने नि, तर सत्ताकै लुछाचुँडीमा मात्रै बित्यो।
होइन होइन, बस केही हुँदै होइन, केही हुँदै नभए होइन, के के भयो तथ्याङ्कहरू लिएर बसौँ न। यसको अर्थ एकदम सबै कुरा ठिक भयो, रामराज नै निर्माण भइसक्यो, म त्यो भन्दिनँ, तर केही भएन। म खोटाङमा जन्मेको मान्छे, म खोटाङबाट चाहिँ
तर त्यही भाष्य सिर्जना भइरहेछ नि त, केही नै भएन यो देशमा।
झापा आउँदाखेरि 7 दिन लगाएर हिँडेर आएको, 7 दिन। म खोटाङबाट झापा आइपुग्नका लागि 7 दिन लाग्थ्यो, तर आज बिहान 6 बजेबाट यहाँ गाडी छुट्छ, उहाँ 4 बजे चाहिँ दिक्तेल पुग्छ मान्छे। यो परिवर्तन होइन। हिजो ढाकर खकन बोकेर हिँड्नेहरू कहाँ छन् अहिले?
यो कसरी यो भाष्य चाहिँ सिर्जना भइरहेछ?
ट्र्याक्टर ड्राइभरमा रूपान्तरण भएका छन्। आज ट्र्याक्टरले माल बोक्छ। हिजोका लवाई खवाई हेर्नुहोस्, आजका मान्छेहरूका जीवनशैली हेर्नुहोस्, लवाई खवाई हेर्नुहोस्, उनले उपयोग गर्ने साधन स्रोतहरू हेर्नुहोस्, मान्छेको घरका चुला चौका हेर्नुहोस्। हिजो कस्तो चुलामा भात पकाउनुहुन्थ्यो र आज कस्तो चुलामा भात पकाउनु, तपाईँ आफै हेर्नुहोस्। हिजो तपाईँको भाँडाकुँडा कस्ता थिए र आज भाँडाकुँडा कस्ता छन्। आज तपाईँ कस्तामा सुत्दै हुनुहुन्छ र हिजो तपाईँ कस्तामा सुत्दै हुनुहुन्थ्यो त्यो हेर्नुहोस्। वरिपरिको घरको वातावरण हेर्नुहोस्, समाजको हेर्नुहोस्, वरपर निहाल्नुहोस्। सबैका ठाउँमा समान ढङ्गको परिवर्तन भएन होला, अझै केही चाहिँ वर्ग समुदाय उत्पीडित दलित पिछडा अवस्थामा होला, तर तुलनात्मक रूपमा भन्दाखेरि हिजो र आजको बिचको भिन्नताको फेहरिस्त त पचासौँ छन्।
भनेपछि जुन अहिले केही भएन भन्ने भाष्य चाहिँ गलत हो,
यही विराटनगरसम्म होइन नि, धेरै कुरा भयो। फेरि हामी चाहिँ यस्ता सौभाग्यशाली, तपाईँ हाम्रो पुस्ता चाहिँ यस्तो, मलाई यस्तो आनन्द लाग्छ, तपाईँ हाम्रो भन्दा अघिल्लो पुस्ताको जीवनशैली एकै खालको रह्यो। उकाली ओह्राली, घाँस दाउरा, हलो कोदालो एकै खालको, 20औं 30औं पुस्ताको जीवनशैली एकै खालको रह्यो।
एउटै रह्यो।
तर तपाईँ हामी यस्तो सौभाग्यशाली भयौँ कि हामीले हिजोको हिलो मैलो पनि देख्यौँ, उकाली ओह्राली पनि भोग्यौँ, आजको चाहिँ एकदम सुविधा सम्पन्न जीवनशैली पनि हामीले देखिरहेका छौँ। अब हिजो मेरो बुवाहरू 4 जना, 2 जना बुवाहरू खोटाङ, 2 जना झापा हुनुहुँदो रहेछ। असारको महिनामा मेरो हजुरबुवाको खोटाङमा देहान्त भएछ। घरमा हुने 2 जना बुवाहरूले हजुरबुवाको कामकाज असारमै तत्कालै गर्नुभयो। 2 जना बुवाहरू जो झापा बस्नुहुन्थ्यो उहाँहरूले चाहिँ मङ्सिरमा मात्रै हजुर बुवा खसेको थाहा पाएर मङ्सिरमा मात्रै कामकाज गर्नुभयो। सम्झनुहोस् त, हाम्रा बाहरू अहिले पनि जीवित हुनुहुन्छ, उहाँहरूले भोगेको कुरा हो। खोटाङ र झापाको बिचमा दूरी त्यति टाढा थियो। मैले त अघि भने 7 दिन लगाएर हिँडेर आएँ भनेर, तर त्यो बर्खाको समयमा त महिनौ लाग्दो रहेछ नि त। खोलो बाढी तरेर आउनलाई त असार, साउन, भदौ, असोज, कार्तिकसम्म त मान्छे हिँडुलै गर्दो रहेछ। मङ्सिर लागेपछि मात्रै अनि मान्छे चाहिँ पहाडबाट मधेस आउन सक्छ। ती दिनहरू बिताउनेहरू पनि त अहिले जीवितै हुनुहुन्छ नि। भने परिवर्तन अभूतपूर्व परिवर्तन भएको छ। तर मान्छे हो, मानवीय स्वभाव हो, यो चाहिँ मान्छे त महत्त्वाकाङ्क्षी हुन्छ, चाहना आकाङ्क्षा समय सापेक्ष हुनुपर्छ।
चाहना, आकाङ्क्षा, इच्छाहरू।
आजको सन्दर्भमा अपुग भइरहेको छ, यो स्वाभाविक हो। त्यसो भएको हुनाले अझै प्रगति उन्नति गर्नेतर्फ लाग्नुपर्छ। त्यस दिशातर्फ लाने भनेको राजनीतिक पार्टीले नै हो। राजनीतिक पार्टीहरूको सोच भिजनले नै देशको समृद्धि र विकास गर्ने हो। त्यसो भएको हुनाले यी सबै कुराहरू भनेको पार्टीले नै गर्दै जाने हो र पार्टीहरूभित्र पनि अलिकति अनुभवले खारिएका, विचार दृष्टिकोण स्पष्ट भएका नेता नेतृत्वहरूले मात्रै देशलाई चाहिँ सही बाटो दिन सक्ने हो।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ चुनावी बहसको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद। मलाई पनि आज यो बहसमा सरिक हुने र आफ्ना धारणाहरू जनसमक्ष पुर्याउने अवसर प्रदान गर्नुभयो, त्यसका निमित्त धन्यवाद।
हस्त दर्शकवृन्द, ब्रेकिङ चुनावी बहसको समय सकिसकेको छ। आज ब्रेकिङ चुनावी बहसमा अतिथिका रूपमा हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट मोरङ क्षेत्र नम्बर 4 का प्रत्यक्षतर्फका उम्मेदवार जीवन घिमिरे। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।